Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता विजय गच्छेदारको सांसद पद निलम्बनमा परेको छ। सांसद सचिवालयले शुक्रबार विज्ञप्ति जारी गरी भ्रष्टाचार निवारण ऐन अनुसार गच्छेदारको पद निलम्बनमा परेको जानकारी दिएको हो। आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा गच्छेदार लगायतका 175 विरुद्ध विशेष अदालतमा माघ 22 गते मुद्दा दायर गरेको थियो। अख्तियारले गच्छेदार विरुद्ध परेको मुद्दाको जानकारी संसद सचिवालयलाई गराएसँगै सचिवालयले सूचना जारी गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि अवरुद्ध गरेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको छायामा परी पूर्वाग्रही भए निर्दोषीलाई फक्रिएर दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै काङ्ग्रेसले बैठक अवरुद्ध गरेको हो। बैठकमा समय लिएर बोल्दै सांसद मिन विश्वकर्माले अख्तियार दुरुपयोग गर्नुपर्ने अरू निकायको अध्ययन गर्नुपर्ने आयोगले आफ्नै अख्तियारको दुरुपयोग गरेको ठहर काङ्ग्रेसले गरेको उल्लेख गरे। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले अख्तियारको दुरुपयोग गरेको दावी समेत गरे। बाख्री हरायो होइन तस्कर पल्कियो भन्ने चिन्ता बढेको भन्दै उनले कसुरदारले उन्मुक्ति पाउने र निर्दोष थुनिने कुरा सामान्य प्रशासनको पद्धति विरुद्ध रहेको दावी गरे। एउटा निर्दोषलाई पक्रेर सारा कसुरदारहरूलाई उन्मुक्ति दिने पद्धतिको थलानी भएको भन्दै उनले त्यसप्रति गम्भीर आपत्ति जनाए। सरकारको नियोजित कार्यक्रमभित्र रहेर अख्तियारले पूर्वाग्रही व्यवहार गरेको भन्दै उहाँले गम्भीर आपत्ति जनाए। न्याय निरूपण गर्ने निकायलाई नै छायामा पारेर सरकारले त्यसको कामलाई आफ्नो उपलब्धि भनेर व्याख्या गरेको उल्लेख गर्दै उनले सरकारको छाया बनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कामप्रति आफूहरूको गम्भीर आपत्ति रहेको बताए। सभामुखले बैठक प्रारम्भ भएको जनाउ दिने बित्तिकै काङ्ग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका थिए। त्यसपछि बोल्ने समयमा पाएका सांसद विश्वकर्माले अख्तियारको विभेदकारी कामलाई स्वीकार नसकिने भन्दै सदन सुचारू हुन नसक्ने जनाए। त्यसपछि काङ्ग्रेस सांसदहरूले उभिएर विरोध जनाएपछि सभामुखले आधा घण्टाको लागि बैठक स्थगित भएको घोषणा गरेका थिए। काङ्ग्रेसले बिहिबारको बैठक पनि अवरुद्ध गरेको थियो। आजै बिहान संसद सिंहदरबारमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सरकारले सुनियोजित ढङ्गले स्वतन्त्र आयोगलाई दबाब दिएर पूर्वाग्रह प्रेरित भई मुद्दा अगाडि बढाएको भन्दै शुक्रबारको संसद बैठक पनि अवरुद्ध गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले ललिता निवास जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दाले संवैधानिक निकायहरूको निष्पक्षता र स्वतन्त्रतालाई कमजोर बनाएको बताए। काङ्ग्रेसको उपसभापति गच्छेदार विरुद्ध राजनीतिक प्रतिशोधका कारण मुद्दा दायर गरिएको उनले उल्लेख गर्दै लोकतन्त्रमा कानुन सबैका लागि बराबर हुने बताए। यता आयोगले विभेदपूर्ण निर्णय गरेको भन्दै काङ्ग्रेसका भातृ सङ्गठनहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा काङ्ग्रेसको भातृ सङ्गठनका नेताहरूले विजय गच्छेदारलाई जोगाउन नभएर अख्तियारको कसैलाई काखा कसैलाई पाखा गर्ने निर्णयको विरोधमा प्रदर्शन भएको बताएका छन्। तरुण दलका अध्यक्ष जितजङ बस्नेतले अख्तियार टङ्गाल बस्नु जरुरी नभएको भन्दै बालुवाटारबाटै चलाउन आग्रह गरे। कानुन धनी गरिब सबैलाई बराबर हुने भए पनि त्यसो हुन नसकेको उनले बताए। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले जनतामा देखिएको निराशा चिर्नुको सट्टा प्रधानमन्त्री सरकारी सम्पत्ति व्यापारिक घरानालाई कौडीको मूल्यमा दिने निर्णय गर्दै गएको बताए। अख्तियारलाई संवैधानिक अङ्गको रूपमा रहेर काम गर्न सुझाव दिने उनले बालुवाटारको भातृ सङ्गठन बन्न खोजे आन्दोलनको आँधीले बगाउने चेतावनी समेत दिए। प्रदर्शनमा बालुवाटार जग्गा प्रकरण आफ्नालाई जोगाउने अरूलाई फसाउने, तिलकुमारीलाई जेल, विष्णु पौडेललाई माफी, क्याबिनेटको विषयमा मन्त्री जवाबदेही हुन्छ कि प्रधानमन्त्री लगायतका प्लेकार्डहरू आन्दोलनकारीहरूले बोकेका थिए। आइतबार पनि तरुण दलको संयोजकत्वमा माइतीघरमा प्रदर्शन हुने बताइएको छ। नेपाली काङ्ग्रेसले पनि अख्तियारको निर्णय विभेदपूर्ण भएको भन्दै शुक्रबारको प्रतिनिधि सभा बैठक समेत अवरुद्ध गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क यस क्षेत्रमा जनताको साझा पहिचान भएको बताएका छन्। काठमाडौँमा रहेको सार्क सचिवालयको भ्रमण गर्नुहुँदै प्रधानमन्त्री ओलीले सार्क दक्षिण एसियाको जनताको साझा पहिचान भएको बताएका हुन्। उनले सार्कको 19औं शिखर सम्मेलन चाँडै आयोजना हुने पनि विश्वास पनि व्यक्त गरेका छन्। सार्कको अध्यक्षता पाकिस्तानलाई हस्तान्तरण गर्न आफू आतुर रहेको उल्लेख गर्दै ओलीले 19औं सम्मेलनका लागि सबै सदस्य राष्ट्रहरूबीच सहमति जुट्ने विश्वास पनि व्यक्त गरे। सार्कका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सार्कका सिद्धान्त र उद्देश्यप्रति सार्क राष्ट्रका प्रमुखहरूले प्रतिबद्धता जनाएको पनि उल्लेख गरे। प्रधानमन्त्री ओलीले सचिवालय परिसरमा रुद्राक्षको बिरुवा समेत रोपेका थिए। नोभेल कोरोना भाइरससँग जुधिरहेका चीनलाई नेपाल सरकारले 1 लाख थान प्रोटेक्टिभ मास्क सहयोग गरेको छ। सरकारको निर्णय अनुसार शुक्रबार परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चिनिया राजदूत होउ यान्सीलाई मास्क हस्तान्तरण गरे। चीनमा नोभेल कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउने मास्कको अत्याधिक माग भएपछि नेपाल सरकारले मास्क सहयोग गर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयमा आयोजित सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत होउ यान्सीले कोरोना भाइरसको सङ्क्रमणबाट नेपाल लगायतका अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र एकता चीनका लागि महत्त्वपूर्ण भएको बताए। उनले यसबाट चिनिया नागरिक र नेतृत्वलाई थप ऊर्जा मिलेको समेत बताए। बिहिबार प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सचिवहरू लगायतका सुरक्षा निकायका प्रमुखहरू सहितको बैठकमा नोभेल कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाखको सङ्ख्यामा प्रोटेक्टिभ मास्क सहयोग गर्ने निर्णय गरेको थियो। उता चीनमा रहेका नेपालीहरूले आफूहरूलाई उद्धार गर्न नेपाल सरकारसँग बारम्बार आग्रह गरिरहेका छन्। यता नेपाली सरकारका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड पूरा नभएका कारण वुहानमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ भएको बताएका छन्। वुहानमा रहेका विद्यार्थीहरूका अभिभावकले पनि छोराछोरीलाई उद्धार गर्न सरकारलाई दबाब दिइरहेका छन्। बिहिबार स्वास्थ्य मन्त्रालयमा धरना दिएका उनीहरूले शुक्रबार गृहमन्त्री रामबहादुर थापा बादल र परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीलाई छुट्टा छुट्टै भेटेका थिए। उनीहरूले आफ्ना छोराछोरीलाई कहिले उद्धार गर्ने मिति तोक्न आग्रह गरेका थिए। मन्त्री ज्ञावलीले उद्धारका लागि सरकारको काम गरिरहेको भन्दै मिति तोक्न बाध्य नबनाउन आग्रह गरे। अहिले वुहानमा रहेका नेपालीहरूको उद्धारका लागि अहिले नेपालमा WHO को मापदण्ड अनुसार संरचना तयार नभएको कारण ढिलाइ भएको बताए। WHO को मापदण्ड अनुसार उनीहरूलाई राख्ने क्वारेन्टाइन मात्र भएर नहुने, आइसोलेसन वार्ड, उपचार गर्ने स्वास्थ्यकर्मी सबै तयार हुनुपर्ने भएकाले WHO को मापदण्ड पूरा गर्न काम भइरहेको बताए। वुहानमा रहेका नेपालीहरूको दुःखबारे सरकार गम्भीर रहेको र प्रधानमन्त्रीले समेत 4 पटक बैठक राखेको भन्दै उनले केही समय दिन आग्रह गरे। वुहानमा रहेका 180 जनाले उद्धार गरिदिन बेजिङ स्थित नेपाली दूतावासमा आग्रह गरेका छन्। उनीहरूले अहिलेसम्म कोरोना सङ्क्रमण देखिएको छैन, तर चीनमा कोरोना सङ्क्रमण फैलिरहेको खबर सुनेर कोठामा एक्लै बस्नुपर्दा त्रासमा रहेका उनीहरूले आफूहरूलाई छिटो उद्धार गर्न वातावरण बनाइदिन हार गुहार गरिरहेका छन्। उता डिसेम्बरको अन्त्यमा चीनमा देखा परेको नयाँ कोरोना भाइरसले शुक्रबारसम्म 630 भन्दा बढी व्यक्तिको ज्यान लिएको छ। सङ्क्रमण विश्वभर फैलिएको भए पनि यसले चीन बाहेकका मुलुकमा प्रकोपका रूपमा नदेखिएको विश्व स्वास्थ्य सङ्गठनले जानकारी दिएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसको सङ्क्रमणका कारण चीनमा 30,000 भन्दा बढी व्यक्तिहरूको उपचार गराइरहेका छन्। चिनिया मुख्य भूमि बाहिर विभिन्न 30 स्थानमा करिब 240 व्यक्तिका कोरोना भाइरसको सङ्क्रमण भइरहेको बताइएको छ। अहिलेसम्म हङकङ, फिलिपिन्समा 2 व्यक्तिको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसको सङ्क्रमण सबैभन्दा बढी क्रुज जहाज डायमन्ड प्रिन्सेसमा 61 जना रहेका छन् भने सिङ्गापुरमा 30, जापानमा 25, थाइल्यान्डमा 25, हङकङमा मृत्यु भएका एक व्यक्तिसहित 24, दक्षिण कोरियामा 23, ताइवानमा 16, अस्ट्रेलियामा 15 र मलेसियामा 14 व्यक्ति रहेका छन्। त्यसैगरी जर्मनीमा 13, संयुक्त राज्य अमेरिकामा 12, भियतनाममा 10, मकाउमा 10, फ्रान्समा 6, क्यानाडामा 5, संयुक्त अरब इमिरेट्समा 5, बेलायतमा 3, भारतमा 3, फिलिपिन्समा मृत्यु भएका एक व्यक्तिसहित 3 व्यक्तिमा नयाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। रुस र इटालीमा 2-2 व्यक्तिमा उक्त भाइरसको सङ्क्रमण देखिएको छ। नेपाल, श्रीलङ्का, कम्बोडिया, फिलिपिन्समा, स्पेन, स्विडेन, बेल्जियममा एक एक जनामा नयाँ कोरोना भाइरसको सङ्क्रमण भेटिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमा कम्पनीहरूले सेवाको गुणस्तर र पहुँचमा ध्यान दिनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित इन्सुरेन्स समिट 2020लाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले बीमामा सेवाहरूको विस्तार ध्यान दिन आग्रह गरे। उनले बीमा कम्पनीहरूको सङ्ख्या धेरै भएकाले मर्जमा जान समेत सुझाव दिए। उनले सरकारले माइक्रो इन्सुरेन्स कम्पनी ल्याउने योजना बनाएको समेत बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नियामक निकाय बीमा समितिले बीमा कम्पनीहरूको मात्र सुरक्षा गर्ने नीति ल्याएको तर कसरी बजार विस्तार गर्न सकिन्छ भन्नेमा ध्यान नदिएको बताए। उनले बीमा समितिले इन्सुरेन्सको न्यूनतम दर तोक्दा इन्सुरेन्स प्रिमियम बढेको बताए। बीमा कम्पनीहरूको सङ्ख्या धेरै भए पनि प्रतिस्पर्धा नहुँदा सस्तो र गुणस्तरीय बीमा सेवाको विकास हुन नसकेको वरिष्ठ उपाध्यक्ष गोल्छाले बताए। श्री एयरलाइन्सले शुक्रबारबाट काठमाडौँ पोखरा उडान सुरु गरेको छ। 80 सिट क्षमताको डायस 8 Q 400 जहाजबाट उडान सुरु गरेको एयरलाइन्सले जनाएको छ। श्री एयरलाइन्सका कर्पोरेट प्रबन्धक अनिल मानन्दले काठमाडौँ पोखरा काठमाडौँ दैनिक 2वटा उडान गर्ने र माग अनुसार 5वटासम्म उडान गर्ने योजना राखेको बताए। पोखरा पर्यटकीय क्षेत्र भएकाले र पर्यटन वर्ष 2020लाई लक्षित गरी पोखरा उडान सुरु गरेको उनले बताए। उनले केही दिनका लागि काठमाडौँदेखि पोखरा उडान भाडा 2000 रुपैयाँ र पोखरादेखि काठमाडौँको भाडा 2600 रुपैयाँ तोकिएको बताए। जहाज सानो रनवेमा पनि जान सक्ने र तीव्र गतिमा उडान गर्न सक्ने भएको उनले बताए। उनले ठूला जहाज भएकाले नेपाल आकाशमा ट्राफिक समेत कम हुने बताए। श्रीले यसअघि 6वटा जहाजबाट भद्रपुर, विराटनगर, राजविराज, भैरवा, नेपालगञ्ज, धनगढी लगायतका विमानस्थलमा सेवा दिँदै आएको छ।